नमस्कार दर्शकवृन्द, केटिभी समाचारमा यहाँलाई स्वागत छ। तपाईहरुले हाम्रो समाचार दैनिक रूपमा आफ्नो मोबाइलमा हेर्नको निम्ति हाम्रो च्यानल युट्युबमा गएर सब्स्क्राइब गर्न नभुल्नुहोला।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
समाचार विस्तारमा जान अघि आउनुहोस् हेरौँ आजका प्रमुख समाचारहरू एकचोटि। चालकहरूको विविध समस्या लिएर चालक महासंघले गर्यो सभा सम्पन्न। वनवासीको मुद्दा लिएर कृषक कल्याण संगठनले गर्ने उच्च न्यायालयमा जनहित याचिका दर्ता। यता दार्जिलिङ पहाडमा पाइने सिस्नोद्वारा राम्रो व्यवसाय अनि रोजगारको अवसरतिर अग्रसर मनी ट्रस्ट। अनि साइन्स सेन्टरद्वारा योगा अनि प्राणायामबारे सचेतना कार्यक्रम सम्पन्न। चालकहरूको विविध समस्याहरूलाई लिएर आज यहाँको श्यामादेवी भवनमा चालक महासंघ कालेबुङले सभा सम्पन्न गरेको छ। कालेबुङ छुट्टै जिल्लाको रूपमा परिणत भएपछि सहरको ट्राफिक समस्या लिएर चालकहरूले विविध असुविधाहरू भोग्नु परिरहेको गुनासो चालक संगठनको पक्षबाट अघि आएको छ। यसै विषय लिएर आज संगठनले एक बैठक सम्पन्न गरेको हो। गोर्खा जनमुक्ति मोर्चा पार्टीको एक भातृ संगठन भएको कारण उक्त बैठकमा गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिका प्रतिनिधिहरूलाई लिएर आज बैठक सम्पन्न गरिएको थियो। बैठकमा चालकहरूले हाल भोग्नु परिरहेको विविध समस्याहरूमाथि चर्चा परिचर्चा गरिएको थियो। सभामा मोर्चा कालेबुङ जिल्ला समिति महासचिव गायत्री मुखिया, सहरिया संयोजक विनय घिसिङ, संगठनका सभापति महेन्द्र गुरुङ, सचिव रोशन मुखिया आदिको उपस्थिति रहेको थियो। यता सभापछि पत्रकारहरूलाई सम्बोधन गर्दै संगठनका सभापति महेन्द्र गुरुङले सभा राखिनुको औचित्य अनि चालकहरूको समस्याबारे प्रकाश पारेका छन्।
विशेष गरेर कालिम्पोङमा डिस्ट्रिक्ट भएपछि हामी चालकहरूले चाहिँ धेरै नै मार्का सहनु परिरहेको अनुभव हामीले गऱ्यौँ र सम्पूर्ण हामीसँग मोटामोटी 60वटा सङ्गठनहरू छ र 60वटा सङ्गठनको धेरै गुनासोहरू आएपछि त्यो गुनासो चाहिँ अब हामीले मात्रै सुनेर भएन, त्यसको लागि समाधानको लागि चाहिँ के गर्नुपर्ने त महासङ्घले भनेर चाहिँ यो एउटा समीक्षाको लागि पनि हामीले मिटिङ बोलाएको हौँ। हामीले जुन चाहिँ एक वर्षको रिल्याक्सेसन सम्म चाहिँ दियोस् प्राइभेट गाडीलाई ट्याक्सी नम्बर हाल्ने समय सीमा मागेको थियौँ। त्यो समय सीमा पनि हिजो अस्ति प्रशासनले भरभल्ली मात्रै भयो, लिखित छैन भनेर जुन चाहिँ कुराहरू गर्नुभएको थियो, यो कुराहरू पनि हामीले उहाँहरूसँग राख्यौँ र यो कुराहरू लिएर उहाँहरूले जिटिएका अध्यक्षलाई माननीय विनय तामाङज्यूलाई चाँडै नै आज नै उहाँहरूले एउटा चिठी पठाउनुहुन्छ। र अन्तमा भन्नुपर्दाखेरि हालैमा चाहिँ के भएको छ भनेदेखि जतासुकै पुलिस प्रशासनले गाडी धरपकड गरेर है हामीले आफ्नो व्यक्तिगत हिसाबले कुनै पनि प्रशासनसँग हामीले कुरा गरेको होइन, तर सम्पूर्ण चालकहरूको समस्यालाई चाहिँ के कारण चाहिँ आज यस्तो अवस्थामा पुग्यो, चालकहरू गाडी नकुदाउने अवस्थामा छ, भोलिको दिनमा चालकहरू ड्राइभरहरूले गाडी छोडेर नकुदाइकन बस्ने अवस्थामा छ, एकातिर ट्याक्सी नम्बर लगा भन्दैछ, एकातिर प्रशासनले फेरि गाडी बेसी भयो घटा भन्दैछ। यो एकदमै अन्यलतामा छौँ हामी र त्यसले गर्दा यी सबै चालकहरूको समस्या कस्तो पाराले समाधान गर्नुपर्ने हो, यही विषयमा चाहिँ आज हामी पार्टीसँग एउटा मिलेर चाहिँ त्यो बैठक राखेको थियौँ।
यसरी नै जिल्ला समिति सचिव गायत्री मुखियाले पनि चालकहरूको सम्पूर्ण गुनासोहरूलाई लिएर जीटीए सदस्य सञ्जवीर सुब्बासित बैठक गरी चाँडै जीटीए अध्यक्ष समक्ष कुरा राख्ने र समाधानको मार्ग निकाल्ने कार्य गरिने भएको बताएकी छन्।
चालक महासङ्घ जुन चाहिँ कालिम्पोङको चालक महासङ्घ हुनुहुन्छ, यसमा लगभग 18,000देखि 22,000सम्मको सङ्ख्यामा ड्राइभरहरू हुनुहुन्छ। उहाँ ड्राइभर दाजुभाइहरूको समस्यालाई हामी पार्टीगत हिसाबमा अवश्य नै सम्बन्धित निकायसम्म हामी आवाज भएर पुगिदिनेछौँ। किन भन्दाखेरि चालक महासङ्घ गोर्खा जनमुक्ति मोर्चाको एउटा भातृ सङ्गठनको हिसाबले गर्दा पनि हामीले उहाँहरूको आवाजलाई जनप्रतिनिधिको रूपमा भएर पनि हामीले त्यो सम्बन्धित निकायसम्म उहाँहरूले जुन चाहिँ अहिले ट्राफिक समस्या भोग्न परिरहेको छ त्यो समस्यालाई हामीले माननीय जिटिएका चेयरम्यान विनय तामाङको जुन चाहिँ प्रकारले आरटीओले लिखित रूपमा चिठी माग्नु हुँदैछ, जस्तै यो एक वर्षको निम्ति जुन चाहिँ प्रकारले यो ट्याक्सी नम्बर लाउने भन्ने, त्यसमा हामी आज नै म सञ्चवीर भाइसँग, हाम्रो साङ्गठनिक सचिव भाइ विनय घिसिङसँग गएर आज जे मिटिङमा छलफल भयो, जुन चाहिँ निचोड निकाल्यौँ हामीले, त्यो विषयमा उहाँलाई म पूर्ण जानकारी दिनेछु। साथसाथै हाम्रा जिटिएका चेयरम्यान माननीय विनय तामाङज्यूलाई पनि म आफै नै गएर उहाँलाई लिखित रूपमा सम्बन्धित निकायमा चिठी पुग्नुपर्ने रहेछ भन्ने जुन चाहिँ कृत पक्षको माग छ, त्यसलाई म बेस गरेर आज नै यो पहल म चाल्ने सम्बन्धमा म अघि बढिरहेको छु। तपाईँले एकदमै पब्लिकले खोजिरहेको, जान्न चाहिरहेको प्रश्न तपाईँले सोध्नुभयो, त्यो प्रश्नको लागि तपाईँलाई धन्यवाद। पार्टी पक्षले हामीले यो विषयमा धेरैचोटि त्यहाँका जुन चाहिँ सेटलर्सहरू हुनुहुन्छ, त्यहाँ बसिरहेका धेरै वर्ष अघिदेखि बसिरहेका मानिसहरू हुनुहुन्छ, उहाँहरूको अरू ठाउँमा लगेर स्थानान्तरणको विषयमा जुन चाहिँ एउटा समस्या भइरहेको छ, त्यो समस्यालाई पहिला हामीले समाधान गर्नतर्फ लागिरहेका छौँ। पार्टी त्यसप्रति निरन्तर रूपमा लागिरहेको छ। अनि जबसम्म चाहिँ यो प्रथम चाहिँ हामीले त्यो त्यहाँ बसिरहेका बासिन्दाहरू हुनुहुन्छ, धेरै वर्षदेखि रहेका, उहाँहरूलाई चाहिँ हामीले अर्को ठाउँमा लगेर स्थापित गर्दैनौँ। त्यो समस्या चाहिँ समाधान भएपछि पार्टीले यो पार्कलाई जुन चाहिँ बस पार्क छ यसलाई सुचारू रूपले चलाउनको निम्ति हामीले लागि परेका छौँ, पहल गरिरहेका छौँ यो विषयमा।
यहाँका विस्थापित परिवारहरूलाई अन्यत्र कसले लाने, कसले सार्ने कुरामा
यसमा जुन चाहिँ हाम्रो एडमिनिस्ट्रेटिभ डिपार्टमेन्ट छ, त्यही डिपार्टमेन्टले यो माथि चाहिँ पहल गरिरहेको छ। अनि यसको निम्ति
काहीँ न काहीँ प्रशासनको ढिलाइ हो यो।
ढिलाइ त भइरहेकै छ, तर यसमा के छ भन्दाखेरि चाहिँ त्यहाँनिर जुन चाहिँ प्रकारले त्यहाँ बसिरहेका बासिन्दाहरू छन्, उहाँहरूलाई पनि सायदै पार्टी पक्ष अथवा प्रशासन पक्षले उहाँहरूलाई पनि आफ्नो विश्वासमा लिन नसकेको जस्तो पनि लाग्छ। जुन चाहिँ प्रकारले आपसमा चाहिँ बातचित भएर चाहिँ एउटा समाधान निकाल्नु पर्ने थियो, त्यो समाधानसम्म चाहिँ अलिकति ढिलाइ भएको चाहिँ हामी मान्छौँ। तर हामीले पार्टी पक्षले चाँडै नै यस पहललाई चाहिँ छिटोभन्दा छिटो यथाशीघ्र चालेर चाहिँ त्यो बस स्ट्यान्डलाई हामीले सुचारू रूपमा सञ्चालन गर्नका निम्ति पार्टी लगातार रूपमा लागिरहेको हामी तपाईँहरूलाई अवगत गराउँदछौँ।
वनवासीहरूको मुद्दा लिएर विभिन्न विभागहरूलाई गरिएको पत्रचारको जवाब नआएपछि कृषक कल्याण सङ्गठनले अब चाँडै उच्च न्यायालयमा जनहित याचिका दारी गर्ने निर्णय लिएको सङ्गठनका मूल सचिव विष्णु छेत्रीले आज एक पत्रकार सम्मेलन मार्फत बताएका छन्।
दार्जिलिङ अनि कालिम्पोङ जिल्ला अन्तर्गत रहेका सम्पूर्ण वनवासीहरूलाई जुन वनवासी अधिनियम 2006बाट उनीहरूलाई जुन हिसाबले अब पर्जापट्टाहरू दिनुपर्ने त्यो अहिलेसम्म नदिएको सँगसँगै अब त्यसैलाई लिएर नै तपाईँको धेरै तिक्तता साथसाथमा एउटा परिवेश गलत दिशातिर गइरहेको बोध गऱ्यौँ हामीले। र हामी चाहन्छौँ कि हामीले अपिल पनि गरेको थियौँ पहिला, स्पेसली जिटिएका प्रतिनिधिहरू लगायत स्टेट गभर्मेन्ट स्पेसली डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनलाई पनि, ताकि हामी चाहन्थ्यौँ कि यो रेलवे जुन चाहिँ छ त्यो अब रेलवेको त्यो योजना त्यो पनि ठिकसँगले अगाडि बढोस्, तर त्योभन्दा अगाडि जति पनि वनवासीहरूको जो अधिकार भारत सरकारले विशेष अधिनियम मार्फत दिएको छ त्यसलाई चाहिँ पहिला लागू गरिदिए जाओस् भनेर हामीले मिडियाको मार्फतबाट पनि दियौँ। र सँगसँगै त्यही सन्दर्भमा हामीले पहिलो जस्तो जिटिएले एनओसी दिने भन्ने बित्तिकै तपाईँको हामीले एउटा आरटिआई पनि गरेको थियौँ। र आरटिआई चाहिँ पहिला हामीले विशेष किनभने जिटिएकै चेयरम्यान साहेबले त्यो एनओसी दिएको हुनाले गर्दाखेरि हामीले उहाँलाई नै तपाईँको यो आरटिआई गरेको थियौँ र आरटिआई 14 अप्रेलमा गरेको थियौँ। तर अभाग्यवश तपाईँको त्यो आरटिआई चाहिँ अब यो अफिस पाइएन, अफिसको एड्रेस पाइएन भनेर चाहिँ यो फिर्ता भयो र यो फिर्ता भएको डेट चाहिँ तपाईँको 24 अप्रेल छ। त्यसको बादमा हामीले फेरि प्रिन्सिपल किन जिटिएको एक्टमा यसो हामीले हेऱ्यौँ र हेर्दाखेरि चाहिँ प्रिन्सिपल सेक्रेटरीलाई त्यो दायित्व दिएको हुनाले गर्दाखेरि 26 फेरि हामीले जुनमा चाहिँ हामीले आरटिआई गऱ्यौँ उसमा है, प्रिन्सिपल सेक्रेटरीलाई हामीले आरटिआई गऱ्यौँ। तर अहिलेसम्म त्यसको जवाब आएन। त्यसको बादमा चाहिँ 26 जुनमा चाहिँ हामीले स्टेट कमिसनलाई चाहिँ फेरि हामीले यस सन्दर्भमा जानकारी मागेको छौँ र जसको चाहिँ अहिलेसम्म कुनै जवाब आएको छैन। तर अब हालै अहिले चाहिँ के छ भन्दाखेरि विशेष माहौल साह्रै राम्रो पनि देखिएको छैन, किनभने अहिले माहौल तपाईँको स्पेसली गलत दिशातिर आरोप प्रत्यारोप र व्यक्तिको बिचमा के अरे यो चढेको जस्तो हामीले बुझ्यौँ र मूल रूपले विशेष फरेस्ट भिलेजरहरूको जुन चाहिँ मुद्दा छ त्यो डाइल्युट हुँदै गइरहेको गलत दिशामा गइरहेको त्यो बोध भएकोले गर्दाखेरि हामी चाहन्छौँ यसको एउटा समाधान ठिकसँगले निस्कियोस्। दिएको अधिकार हो फरेस्ट भिलेजहरूलाई। हामी चाहन्छौँ कि त्यो जति पनि फरेस्ट भिलेजहरू दुईवटा जिल्लामा बस्छ उनीहरूले पाओस् भनेर। त्यसैको लागि चाहिँ आज कालिम्पोङ कृषक कल्याण सङ्घले उच्च न्यायालयमा एउटा जनहित याचिका मुद्दा दर्ता गर्ने हामीले निर्णय लिएका छौँ। वासीहरूको अधिकार छ, उनीहरूलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ उनीहरूलाई दिया जाओस् र जति पनि उनीहरूको जति पनि अनरिकर्डेड सेटलमेन्टहरू छ, फरेस्ट भिलेजहरू छ, ओल्ड हेबिटेसनहरू जति पनि छ त्यसलाई चाहिँ रेभेन्यू भिलेजमा चाहिँ कन्भर्ट गरिदिए जाओस् भनेर अलरेडी उनीहरू नोटिफिकेसन छ। र 2013 देखि 18मा आउँदाखेरि पनि त्यो कार्यान्वयन नभएको र त्यसको उल्लङ्घन भएको पाइएको छ। कृषक कल्याण सङ्घ र वनवासीको चाहिँ के छ भन्ने कुरा पनि निस्किन सक्छ है। त्यो चाहिँ के छ भने धेरैजना वनवासीहरू चाहिँ हाम्रो मेम्बरहरू पनि छ र यो उनीहरूको तर्फबाट आएकोले गर्दाखेरि आज हामी किनभने लगभग 450 चाहिँ हाम्रो मेम्बरहरू छ वनवासीहरू, जो चाहिँ सोझै गाई बान्ने नै हुन्, वनवासी भनेको नै गाई बान्ने हुन् होइन। र त्यसैले गर्दाखेरि उनीहरूको अधिकारलाई सुरक्षित राख्नुको लागि पनि आज हामीले यो पाइला चाहिँ लिएका छौँ र यो निर्णय चाहिँ हामीले लिएका।
क्षेत्रमा प्रशस्त रूपमा पाइने सिस्नुलाई लिएर मनी ट्रस्टले एक उद्योगको माध्यमबाट क्षेत्रमा राम्रो व्यवसाय अनि रोजगारको स्रोत प्रदान गर्ने योजना लिएर हाल सर्वेक्षण कार्य चलाइरहेको छ। पश्चिम बङ्गाल खादी अनि ग्रामीण उद्योग बोर्डको सहयोगमा अघिबाटै दार्जिलिङ पहाडका विभिन्न ठाउँहरूमा ऊन अनि सुतीको धागोबाट हातेतान बुनाई केन्द्रहरू सञ्चालन गरिरहेको ट्रस्टले अब चाँडै रेशम अनि सिस्नुबाट पनि धागो निकालेर नयाँ उद्योग सुरु गर्ने सोच बनाएको छ। आफ्नो ठाउँका प्राकृतिक सम्पदालाई आम्दानीको माध्यम बनाउने सोच लिएर मनी ट्रस्टले गत एक सातादेखि दार्जिलिङ अनि कालेबुङ जिल्लाका विभिन्न ठाउँहरूमा सिस्नो सम्बन्धी सर्वेक्षण गरिरहेको छ। नेपालको सङ्खुवासभामा सिस्नो उद्योगमाथि नै काम गरिरहेकी लक्ष्मी राईलाई कालेबुङ ल्याएर उनकै सहयोगमा ट्रस्टले सिस्नुको सर्वेक्षण गरेको हो। यसै अभियानलाई अग्रसर गराउँदै ट्रस्टले हिजो कालेबुङ खण्ड 2 अनि 3 अन्तर्गत विभिन्न क्षेत्रहरूमा सर्वेक्षण गरिएको थियो। यता पत्रकारहरूलाई सम्बोधन गर्दै ट्रस्टका चेयरम्यान सुभाष मणि सिंहले उक्त सर्वेक्षण गरिनुको औचित्य अनि ट्रस्टको अवधारणाबारे विस्तृत जानकारी गराएका छन्।
मनी ट्रस्टले अहिले जुन हिसाबले यहाँनिर एउटा कालिम्पोङ आर्ट्स एन्ड क्राफ्टले जुन चाहिँ पहिला लुगाहरू बनाउने गर्थ्यो, हातले बनाउने लुगा है, र त्यसको जुन चाहिँ ट्रेनिङ मात्रै होइन, किनभने यहाँनिर हाम्रो, म बारम्बार भन्ने गर्छु कि हाम्रो जुन चाहिँ दार्जिलिङ पहाड जुन चाहिँ छ यो प्राकृतिक सम्पदाले यति धनी छ, यहाँ हामीले खोज्ने मात्रै, हामीलाई हाम्रो काम चाहिँ खोज्ने हो र त्यही चाहिँ मनी ट्रस्टले अहिले गर्ने काम गरिरहेछ। र हामीले विशेष गरिकन केवल ह्यान्डलुम धागो किन्यो, बनायो, बिक्री गर्यो त्यो मात्रै होइन, यहाँबाट पनि हामीले धेरै धेरै किसिमको धागोहरू हामीले बनाउन सक्ने त्यो पोसिबिलिटिज हामीले देखिरहेछौँ। त्यसमा तीमध्ये एउटा चाहिँ हो तपाईँको जुन चाहिँ सिल्क है, किनभने कालिम्पोङ र दार्जिलिङमा जुन भेराइटिजको सिल्क हुन्छ, SK6 SK7 भन्ने जुन चाहिँ एउटा बेबेल्टन भेराइटिजको जुन चाहिँ सिल्क छ, मैले अहिले कटन र वुलमा जुन चाहिँ विभिङ गरिरहेको छ, उहाँलाई सिल्कमा पनि हामीले सानो ट्रेनिङ दिएर त्यो सिल्कको लुगाहरू पनि बुन्ने हामीले उहाँ सक्षम हुनेछ भोलिको दिनमा। गर्दाखेरि अहिले जुन चाहिँ त्यो वुल र कटन बुन्दा जुन एउटा उहाँले महिनामा कमाउँछ पैसा है, जति आर्थिक उहाँले अर्जन गर्छ, त्यो चाहिँ जब सिल्कमा गर्दा त्यो डबल भएर जान्छ। हेर्नुहोस् त, गर्दाखेरि यो यति साह्रो यो माने हामीले त्यो एक्सप्लोर गरिरहेको छौँ। हामीले विभिन्न विभिन्न बाहिरबाट इभन यहाँ मात्रै नभएर हामीले यहाँको जति पनि साउथ इन्डियामा हाम्रो यो सिल्कको लागि पनि जस्तो बेङ्गलोर एकदमै प्रख्यात मानिन्छ होइन, त्यहाँबाट अब जस्तो रेलिङ मेसिन्सहरू हामी त्यहाँबाट प्रोक्योर गर्ने, त्यहाँ हाम्रो आर्यन इन्डस्ट्रिजसँग हाम्रो बातहरू चलिरहेछ।
यसरी सिस्नो उद्योगमाथि नेपालमा लामो समयदेखि काम गर्दै आएकी लक्ष्मी राईले यस क्षेत्रमा सिस्नो धेरै पाइने भएको कारण यसलाई ठुलै उद्योगको रूपमा विस्तार गर्न सकिने बताएकी छन्।
लागि म नेपालबाट आएको हुँ र यो के अरे कालिम्पोङमा पनि हाम्रो नेपालको दाँजो जस्तै प्रशस्तै अल्लोहरू पाउने रहेछ र मलाई अझै खुसी लागेको छ। र अब नेपाल भयो, इन्डिया जुन राष्ट्र अन्तर्राष्ट्रतिर पनि यो भाङ्रे सिस्नु प्रशस्त पाइने रहेछ। र यो भाङ्रे सिस्नुबाट के के बन्छ भन्ने तपाईहरुलाई जिज्ञासा होला। यो भाङ्रे सिस्नुबाट हरेक सामानहरू अब विभिङ गर्न सकिन्छ, निटिङ त्यो सबै काँटा क्रुस हरेक तानहरूबाट कपडादेखि अब लिएर कोट कपडा, ब्याग, पर्स, टोपी इत्यादि हुन्छ भने काँटादेखि सल, मफलर, आउटर, रुमाल अनि स्वेटरहरू हरेक किसिमको बन्न सक्छ एकदम छ। किनभने अब सङ्खुवासभा दाँजोमा चाहिँ उत्तिकै छ। यहाँको भाङ्रे सिस्नु चाहिँ प्रशस्तै पाउँदो रहेछ। तर यहाँ अब प्रशस्तै पाउँदो रहेछ, यो भाङ्रे सिस्नुबाट के के बनिन्छ, के हुन्छ, त्यो चाहिँ यहाँको जनतालाई थाहा रहेनछ। त्यसैले म भन्न चाहन्छु, हरेक यो भाङ्रे सिस्नुबाट लाउने लुगादेखि लिएर हरेक कपडादेखि लिएर हरेक चिज बन्छ। त्यसैले संरक्षण गर्नुहोस्, राम्ररी जगेर्ना गर्नुहोस् भन्न चाहन्छु।
कालेबुङ साइन्स सेन्टरमा योगा प्राणायाम अनि वस्त्र वितरण कार्यक्रम सम्पन्न भएको छ। केन्द्रका प्रमुख डाक्टर बीबी गुरुङको उपस्थितिमा आयोजित कार्यक्रममा योगा अनि प्राणायाम बारे मानिसहरूलाई जानकारी प्रदान गराउनको निम्ति कालेबुङ जिल्ला अस्पतालका डाक्टर सुनिल कुमार सिंहलाई निम्त्याइएको थियो। कार्यक्रममा उपस्थित डेलो परिसरका मानिसहरूलाई डाक्टर सिंहले शारीरिक स्वास्थ्य अनि योगा बारे सचेतना प्रदान गराएका थिए। यस अतिरिक्त कार्यक्रममा कालेबुङका एक NGO Eastern Himalaya Green Initiative Research and Conservation ट्रस्टद्वारा डेलो परिसरबाट आएका आर्थिक विपन्न परिवारहरूका मानिसहरूलाई वस्त्र पनि वितरण गरिएको थियो।